तपाईहरू आफ्नो ई सेवाबाट कुनै व्यक्तिलाई पैसा सेन्ड गर्नुभयो र सेन्ड गर्ने क्रममा पेन्डिङ देखायो भने अब तपाईहरूले के गर्न सक्नुहुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। यदि तपाईहरू आफ्नो ई सेवाबाट अन्य कुनै व्यक्तिलाई पैसा पठाउनु भयो र जुन व्यक्तिलाई तपाईले पैसा पठाउनु भएको छ उहाँको अकाउन्टमा पैसा गएको छैन र तपाईको ई सेवाबाट पनि पैसा काटिसकेको छ र तपाईले आफ्नो स्टेटमेन्टमा गएर हेर्नुहुन्छ भने त्यहाँ पेन्डिङ देखाइरहेको छ भने अब तपाईहरूले के गर्न सक्नुहुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो ई सेवा एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ई सेवा एपमा जान्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ म आफ्नो ई सेवा एपमा आइसकेको छु। ई सेवा एपमा आइसकेपछि यदि तपाईहरू कुनै व्यक्तिलाई पैसा सेन्ड गर्नुभएको छ र उहाँको अकाउन्टमा गएको छैन र तपाईको ई सेवाबाट पैसा काटिसकेको छ भने अब तपाईहरूले यहाँ स्टेटमेन्टमा जानुहोला। स्टेटमेन्टमा आइसकेपछि तपाईहरू सबभन्दा सुरुमा तपाईले पैसा जुन पठाउनु भएको छ त्यो पैसा हेर्नुहोला र यहाँ पेन्डिङ देखाइरहेको छ भने, यहाँ पेन्डिङ देखाउँछ भने अब तपाईहरूले ई सेवा टिमसँग सम्पर्क गर्नुपर्ने हुन्छ। ई सेवा कस्टमर केयरमा तपाईहरूले सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले ब्याक जानुहोला। ब्याक आएर तपाईहरूले यो मोर अप्सनमा टच गरिदिनु होला र तपाईहरू यहाँ देख्नु भइरहेको छ कन्ट्याक्ट असको अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ ई सेवा कस्टमर केयरमा सम्पर्क गर्ने विभिन्न माध्यमहरू यहाँ दिएको छ। यी माध्यमहरूबाट तपाईहरूले ई सेवा कस्टमर केयरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले पनि कुनै व्यक्तिलाई पैसा पठाउँदा पेन्डिङको समस्या आएको थियो र यस सम्बन्धी मैले ई सेवा कस्टमर केयरमा सम्पर्क गरेको थिएँ। यो कुराकानी तपाईहरू सुन्नुहुन्छ भने यस सम्बन्धी तपाईहरूले अझै स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। जस्ट म यो कुराकानी तपाईहरूलाई सुनाउन गइरहेको छु।
नमस्कार, सेवा ग्राहक सेवा केन्द्रमा हजुरलाई स्वागत छ।
हजुर, नामदारीको लागि धन्यवाद। 1600 रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाएको रकम चाहिँ पेन्डिङमा गएको रहेछ। अब पेन्डिङमा गएर बसेको ट्रान्जेक्सनको लागि चाहिँ एकपटक अब हामीले भेरिफिकेसन नै गर्नुपर्ने हुन्छ है। र ब्याङ्कसँग भेरिफिकेसन गर्दाखेरि हजुरको रकम ब्याङ्कको सिस्टमसम्म अपडेट भएको देखियो भने सक्सेसफुल्ली उताकै साइडमा जान्छ। अब केही गरी बिचमा फेलियर भएको रहेछ भने रिटर्न हुन्छ सर। सो म्याक्सिमम् टाइम लाग्यो भने आजको 4-5 बजीसम्म, 5-6 बजीसम्मको टाइम वेट गरिदिनुहोस्। रिटर्न हुन पनि सक्यो अथवा सक्सेस हुन पनि सक्छ है त।
हजुर, यसको लागि हामीलाई ब्याङ्कमा जानुपर्छ कि?
पर्दैन सर, जस्ट वेट गर्दा हुन्छ हजुरको।
ए
हजुर हुन्छ, हामी सकेसम्म छिटै गर्ने कोसिस गर्छौँ नि त।
हजुर, thank you.
हस् हस्, thank you for calling Sewa.
यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।